प्रक्रिया पुर्याएर जेठ 14 भित्र संविधान जारी हुनेमा अझै आशंका, शान्ति प्रक्रिया गम्भीर मोडमा रहेको भन्दै राष्ट्रपति पनि चिन्तित। सिराहामा सुरक्षा माग्न पुगेका आफ्ना कार्यकर्तालाई प्रहरीले नै हत्या गरेको भन्दै एमालेद्वारा संसद बैठक अवरुद्ध, शान्ति सुरक्षाप्रति सरकार उदासीन देखिएको आरोप। भारतमा बिहार सम्मेलनको उद्घाटन सकेर प्रधानमन्त्री भट्टराई काठमाडौँ फिर्ता, बिहारको विकासबाट नेपालले धेरै सिक्नु आवश्यक भएको भनाई। कूटनीतिक पहलपछि नेपाल कालो सूचीमा पर्ने सम्भावना तत्काललाई टर्यो, संसदबाट विधेयक पास गर्नुपर्ने बाध्यता भने कायमै। र भारतबाट वीरगंजमा भित्र्याइएको कम तौल भएका युरिया मलको बोरा कृषि सामग्री कम्पनीले फेरि भर्न थाल्यो, अनियमितता ढाकछोपको प्रयास जारी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रपति डाक्टर रामवरण यादवले देशको शान्ति प्रक्रिया अझै गम्भीर अवस्थामा रहेको भन्दै चिन्ता प्रकट गर्नुभएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पाँचौं सार्क कंग्रेस रेडियोलोजी सम्मेलनको उद्घाटनपछि बोल्दै राष्ट्रपति डाक्टर यादवले शान्ति प्रक्रिया अगाडि नबढेकोमा चिन्ता प्रकट गर्नुभयो।
Things which have not been solved that we call the peace process. So the conflict problem yet to be solved. We are trying to solve the conflict problem that is called the peace process.
Of different.
कार्यक्रममा स्वास्थ्य मन्त्री राजेन्द्र महतोले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याई नेपाली जनचाहना अनुरूपको संविधान तयार गर्न बाँकी रहेको बताउनुभयो। सम्मेलनमा सार्क राष्ट्र बाहेक अमेरिका, चीन, बेलायत, थाइल्याण्ड, जर्मनी लगायत 13 देशका रेडियोलोजी विशेषज्ञ सहभागी छन्। राजनीतिक दलहरूले संविधान सभा विवाद समाधान उपसमितिमा पर्सिदेखि निरन्तर छलफल गरी संविधान निर्माणका विवादित मुद्दाहरू टुंग्याउने बताए पनि अहिलेसम्म त्यसको विश्वसनीय आधार देखिएको छैन। दलहरूबीच सहमति हुन ढिला भएका कारण अन्तरिम संविधान र संविधान सभा नियमावलीमा उल्लेखित प्रक्रिया अनुसार अब संविधान जारी गर्न कठिन छ। अनिल थापाको रिपोर्ट।
संविधान सभाको पछिल्लो पटक थप गरिएको समयावधिभित्र संविधान जारी गर्न बनाइएको कार्यतालिकाको तेस्रो संशोधनले दलहरू संविधान निर्माणमा गम्भीर नभएको देखाएको छ। संविधान निर्माण कार्यतालिका संशोधन गरेर समयसीमा हटाइएको छ। कार्यतालिकाको यस्तो संशोधनले 2 वर्ष अघिको कार्यतालिका संशोधनलाई पुनः स्मरण गराएको छ। 2 वर्ष अघि संविधान निर्माणको कार्यतालिका 11औं पटकको संशोधनबाट यसैगरी समयसीमा हटाई जेठ 14 सम्म सबै विषय टुङ्ग्याउने बनाइएको थियो र यसपटक पनि कार्यतालिकाबाट समयसीमा हटाएपछि पुनः शंका उब्जिएको छ। पछिल्लो 2 वर्षमा शान्ति प्रक्रियामा प्रगति भए पनि संविधान निर्माण प्रक्रिया उस्तै छ। अर्थात् संविधान निर्माण प्रक्रिया 2066 साल माघ 21 गतेकै अवस्थामा छ भन्दा हुन्छ। जतिबेला संविधान सभाका 11वटै विषयगत समितिका प्रतिवेदनमाथि संविधान सभामा छलफल सकिएको थियो। त्यसपछि सहमतिका लागि भन्दै संविधान सभाबाट प्रक्रिया अघि बढाइएको थिएन र अहिले पनि दलहरूले संविधान सभाबाट प्रक्रिया अघि बढाएका छैनन्। संवैधानिक समितिले संविधानको पहिलो मस्यौदा समेत बनाउन नसकेकाले पहिलो मस्यौदा बनाउन पनि मतदान गर्नुपर्ने अवस्था देखिएको छ। साधारण बहुमतका आधारमा मस्यौदा आए पनि विधेयक पारित गराउन 2/3 बहुमत चाहिन्छ। तर कतिपय मुद्दामा संविधान सभामा कसैको पक्षमा पनि बहुमत नपुग्ने अवस्था छ, जसबारे संविधान सभा नियमावली मौन छ। नियमावली संशोधनपछि मात्र यसबारे बाटो खुल्ने बताउनुहुन्छ संवैधानिक समितिका सचिव टेकप्रसाद ढुङ्गाना।
हाम्रो प्रवृत्ति, हाम्रो चाहिँ कार्यशैली कस्तो रह्यो त भन्दा ऊ विगतकै जस्तो कार्यतालिकामा निर्धारित गरिएको समयभित्र काम सम्पन्न गर्न नसक्ने र कार्यतालिका हेरफेर गर्ने।
दलहरूबीच मुख्य मुद्दामा सहमति जुट्न सकेको छैन र अब सहमति जुटिहाले पनि मस्यौदा तयार गर्न कम्तीमा 15 दिन लाग्छ। त्यो मस्यौदालाई संवैधानिक समितिमा केही दिन छलफल गरेपछि कम्तीमा 3-4 दिन संविधान सभा बैठकमा छलफल गर्नुपर्ने हुन्छ। त्यसपछि जनताको राय सुझाव लिन त्यो मस्यौदालाई जनतामा लैजाने र सुझावका आधारमा पुनः मस्यौदा तयार पारी विधेयकको स्वरूप दिनुपर्ने हुन्छ र त्यो विधेयकमा संशोधन प्रस्ताव ल्याउन समय दिनुपर्ने तथा धारा धारामा छलफल गरेर 2/3बाट पारित गर्नुपर्ने लामो प्रक्रिया बाँकी छ। दलहरूबीच सहमति हुने र जिम्मेवार भएर लागे अझै पनि सम्भव रहेको दावी गर्नुहुन्छ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ।
समय साँघुरो छ।
हामीले मेहनतका साथ यो साँगुरो समयभित्र संविधान निर्माणको काम टुङ्ग्याउन सक्छौँ।
संविधान निर्माणको लामो प्रक्रिया बाँकी रहे पनि दलहरूबीच शासकीय स्वरूप, राज्य पुनर्संरचना, न्याय प्रणाली, निर्वाचन प्रणाली जस्ता मुद्दामा विवाद कायमै छ। त्यसैले आगामी जेठ 14 सम्म प्रक्रियागत रूपमा संविधान जारी हुनेमा शंका कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अनिल थापा, काठमाडौँ।
सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी काम गरिरहेको अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था वित्तीय कारबाही कार्यदलको कालो सूचीमा पर्नबाट नेपाल जोगिएको छ। फ्रान्सको पेरिसमा भएको बैठकमा सहभागी नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर महाप्रसाद अधिकारीले कूटनीतिक पहल सफल भएकाले नेपाल कालो सूचीमा पर्नबाट जोगिएको जानकारी दिनुभयो। यसबारे हाम्रा संवाददाता मनोज घिमिरेले आज दिउँसो उहाँसँग गरेको टेलिफोन वार्ताको यो अंश।
समाचारमा स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, अहिलेको स्थिति के हो? नेपाल अहिले कालो सूचीबाट जोगिएको हो?
कालो सूची पर्नबाट बच्यो।
के के कारणले गर्दा चाहिँ जोगिन सफल भयौँ सर हामी?
यसमा कारण यही नै भन्दा पनि नेपाल सरकारको ठुलो प्रयासबाटै बचिया हो। हाम्रो जस्तै स्थिति भएका धेरै मुलुकहरू कालो सूचीमा परेका छन् अहिले। त्यसलाई अहिले अब धेरै डिटेल भन्नुभन्दा पनि नेपालको प्रयास राम्रो रहेको छ यसचोटि बच्न।
अब वित्तीय कारबाही कार्यदलले नेपाललाई कहिलेसम्मको अल्टिमेटम दिएको छ र कहिलेसम्म पारित गरिसक्नुपर्ने के के भनेको छ त?
यसमा यस्तो छ, गिभन एक्सन प्लान छ, त्यहाँभित्र हामी आइसिआरजी प्रोसेसभित्र छौँ। त्यो प्रोसेसभित्र रहन्जेलसम्म क्लोज मोनिटरिङमा हामी रहन्छौँ। त्यो मोनिटरिङभित्र पहिलो एक्सन प्लान बिलै छ, यी ऐनहरू पास गर्नुपर्ने, जसलाई इमिडिएट भनिएको छ। त्यसपछि अरू एक्सन प्लानहरू छन् जुन कुरा हामी डिटेलमा त्यहाँ आएपछि म बताउँछु।
जस्तो कि अहिले जुनमा बस्छ नि अब वित्तीय कारबाही कार्यदलको बैठकमा, त्यहाँसम्म चाहिँ नेपालले के के पारित गरिसक्नुपर्ने भनेको छ?
जुनको प्लेनरीमा हामीलाई कल गर्ने नगर्ने टुङ्गो भएको छैन, उनीहरू डिसाइड गरेर खबर गर्छन्। म त्यो विषयमा आज पनि डिस्कसनमा छु।
अहिले हामीसँगै अरू मुलुकहरू पनि जोगिने सूचीमा छन् अथवा कालो सूचीमा पर्ने सूचीहरू चाहिँ के छ?
अहिले धेरैवटा मुलुक कालो सूचीमा परेका छन्, जस्तो पहिले दुईटा मात्रै थियो भने अरू अहिले 15वटा थपिएका छन्, 17वटा मुलुक कालो सूची भन्छ। जस्तो उनीहरूले कालो सूची नै नभने पनि पब्लिक स्टेटमेन्टमा 15वटा थप देश परेर 17वटा भएका छन्। अब
मुख्यतया कुन कुन देशहरू छन् सर अहिले?
हाम्रै रिजनको कुरो गर्नु पर्दाखेरि धेरैवटा देश परे, जस्तो इन्डोनेसिया छ, श्रीलङ्का छ, म्यानमार छ, पाकिस्तान छ। हाम्रो रिजनकै भयो भने अरू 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 सेक्टरका पनि अरू अरू पश्चिमा देशहरू पनि परेका छन्, जस्तो टर्की जस्तो देश पनि परेका छन्। इन्ट्रेस्टिङ।
अहिले यो भूमिकाको लागि त सबै देश।
नेकपा एमाले व्यवस्थापिका संसदको आजको बैठक अवरुद्ध गरेको छ। सिरामा प्रहरीबाट आफ्ना कार्यकर्ताको हत्या भएको र न्यायिक आयोग गठन गरी त्यसको छानबिन गर्न माग गर्दै एमाले बैठक अवरुद्ध गरेको हो। बैठकको सुरुमै एमाले संसदीय दलका प्रमुख सचेतक भीम आचार्यले सुरक्षाको माग गर्दै प्रहरी कहाँ पुगेर आफ्ना कार्यकर्ताको हत्या हुँदा समेत सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। आचार्यले घटनाको निष्पक्ष छानबिन गर्न सरकार तयार नभएसम्म सदन अघि बढ्न नसक्ने बताउनुभयो।
हामीलाई मान्ने छैन, त्यहाँका जनतालाई मान्ने छैन। त्यहाँ उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ र निष्पक्ष छानबिन गरेर अपराधीमाथि कारवाही हुनुपर्छ। यस्तो अराजकताको स्थितिमा, यो अशान्तिको स्थितिमा, मुलुक अशान्तिले जलिरहेको अवस्थामा, आगो बलिरहेको अवस्थामा हामी नेकपा एमाले त्यसै यहाँ सदनभित्र टुलो टुलो हेरेर बस्न सक्दैनौँ। जबसम्म यी सबै निर्णय गरेर सरकारले आएर यी चिजहरूको जवाब दिन्छ तबसम्मको लागि यो हाउस चल्न सक्दैन।
उहाँले मुलुकको शान्ति सुरक्षाप्रति सरकार उदासीन भएको आरोप लगाउनुभयो। एमाले सभासदहरूको अवरोधपछि सभामुख सुभाष नेमाङले फागुन 9 गतेसम्मका लागि संसद स्थगित गर्नुभएको छ।
यसैबीच शान्ति सुरक्षाको माग गर्दै चरणबद्ध आन्दोलनमा उत्रिएको एमाले आज तेस्रो दिन पनि सिराहाका सबै सरकारी कार्यालय बन्द गराएको छ। बन्दका कारण सिराहाका सरकारी कार्यालयहरू आज पनि ठप्प रहेका छन्। एमाले गत माघ 9 गते जिल्ला प्रशासन कार्यालय सिराहा घेराउका क्रममा प्रहरीको लाठी प्रहारबाट घाइते भई उपचारका क्रममा मृत्यु भएका रामस्वरूप पासवानलाई शहीद घोषणा गर्नुपर्ने, स्थानीय बेलहामा डाकाबाट मारिएका किशोर सुरेश शाहको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने, लक्ष्मी मिया हत्याकाण्डको न्यायिक छानबिन गरिनुपर्ने लगायतका माग राखेर पुस 30 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएको छ। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने एमाले सिराहाले जनाएको छ। अब जनमत। यसै सन्दर्भमा हामीले आज धनगढीका बासिन्दालाई सोधेका थियौं, तपाईँको क्षेत्रमा 12 वर्ष रोकिएको राष्ट्रिय खेल हुन लागेकोमा कस्तो लागिरहेको छ, हेरौं उनीहरूको भनाई जस्ताको तस्तै।
अभाग्य हो यो छैटौँ राष्ट्रिय खेलकुदको। यसको लागि हामी चाहिँ जो हामीले चाहेका थियौँ त्यो चाहिँ अन टाइममा भइरहेको छ।
सुदूरपश्चिमाञ्चलको इतिहासमा यो एउटा ऐतिहासिक छैटौँ राष्ट्रिय प्रतियोगिता हुन गइरहेको छ। यो हामी एकदमै हर्षविभोर भएका छौँ। खेलाडीहरूले यसपटक अरू प्रतियोगिताभन्दा प्रतियोगितामा मेडल पनि बढी ल्याउने सम्भावना प्रबल रहेको छ।
यसले सुदूरपश्चिमाञ्चलमा खेलकुदका लागि थप पूर्वाधार निर्माण गर्ने अवसर पनि थपिएको छ।
धेरै खुसी लागेको छ। सुदूरपश्चिममा यो छैटौँ राष्ट्रिय खेलकुद हुनु भन्नेको लागि त सुदूरपश्चिमवासीलाई एकदम गर्वको कुरा हो। यो
हाम्रो खुसीको कुरा हो। यो जो यति ठुलो राष्ट्रिय गेम हाम्रो धनगढीमा भइरहेछ, यसलाई हामीले आफ्नो महान चाडपर्व दसैँ तिहार जस्तै हामीले मानेर हामी गइरहेछौँ।
यो हाम्रो सुदूरपश्चिमको एउटा गौरवको विषय पनि हुन्छ र ऐतिहासिक रूपमा यसले चाहिँ सफलता प्राप्त गर्नेछ भन्ने मलाई लागेको छ।
सुदूरपश्चिमका लागि यो सौभाग्यको कुरा पनि हो, तर कुरा के जसरी समन्वय हुनुपर्थ्यो त्यसरी समन्वय भएको चाहिँ देखिँदैन।
पश्चिममा हुँदा त एकदम खुसी लागिरहेछ। सबै खेलाडीहरू उत्साहित छन्, सबै यहाँका महानुभावहरू पनि उत्साहित हुनुहुन्छ। सबै आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सबैले आफ्नो किसिमले सहयोग गर्ने एउटा सोच पनि बनाइरहनु भएको छ।
यो थियो केही समय पछाडि धनगढीमा आयोजना हुन लागेको राष्ट्रिय खेलकुदका सम्बन्धमा स्थानीयवासीले व्यक्त गरेको विचार आजको जनमतमा। यस सम्बन्धी समाचार हामी हाम्रो खेलकुद समाचारमा प्रस्तुत गर्नेछौँ। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। प्रक्रिया पुर्याएर जेठ 14 भित्र संविधान जारी हुने आधार देखिएन। शान्ति प्रक्रिया अझै गम्भीर मोडमा रहेको भन्दै राष्ट्रपतिको चिन्ता। सिराहामा सुरक्षा माग्न पुगेका आफ्ना कार्यकर्तालाई प्रहरीले नै हत्या गरेको भन्दै एमालेद्वारा संसद बैठक अवरुद्ध। शान्ति सुरक्षाप्रति सरकार उदासीन देखिएको आरोप। भारतमा बिहार सम्मेलनको उद्घाटन सकेर प्रधानमन्त्री भट्टराई काठमाडौँ फिर्ता। बिहारको विकासबाट नेपालले धेरै सिक्न आवश्यक भएको भनाई। र एसिया न्युज नेटवर्कको बैठक सम्पन्न। जनचासोका विषयमा समाचार निर्माणमा लागि पर्नेमा जोड।
ब्रेकपछि समाचारमा स्वागत छ। मान्छे कतिसम्म निर्दयी बन्न सक्दो रहेछ। आफैले जन्म दिएका तीन छोरीलाई कुटी कुटी हत्या गर्नु जस्तो जघन्य अपराध के हुन सक्ला? मकवानपुर फापरबारीका 35 वर्षीय भक्त बहादुर रुम्बाले गैराती आफ्ना तीन छोरी 13 वर्षीय लक्ष्मी माया, 11 वर्षीय सुनिता माया र 10 वर्षीय अनिता मायाको हत्या गरेको प्रहरीले जनाएको छ। रुम्बाले राति 10 बजे तीनैजना छोरीलाई ढुङ्गाले टाउकोमा हानेर हत्या गरेको बताइएको छ। सो घटनापछि शोकाकुल बनेको फापरबारी पुगेको प्रहरीले रुम्बालाई पक्राउ गरेर अनुसन्धान थालेको छ। यसैगरी चितवनको दुर्गम क्षेत्र माडीमा आज एक महिलालाई बोक्सीको आरोपमा आगो लगाएर जलाएर हत्या गरिएको छ। बोक्सीको आरोपमा बघौडा 2 की 40 वर्षीय ठेगानी देवी महतोलाई स्थानीय 5-7 जनाको समूहले आज बिहान आगो लगाई जलाएर हत्या गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। ती महिलालाई कुटपिटपछि मट्टीतेल छर्किएर आगो लगाएपछि उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 10 जनालाई नियन्त्रणमा लिएको छ। भारतको पटनामा आजदेखि शुरू भएको बदलिदो बिहार सम्बन्धी विश्व सम्मेलनको उद्घाटन गरेर प्रधानमन्त्री बाबुराम भट्टराई आजै स्वदेश फर्किनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री भट्टराईले सही राजनीतिक नेतृत्व, स्पष्ट सोच र इच्छा शक्ति भए परिवर्तन सम्भव छ भनी बिहारले सिद्ध गरेको बताउनुभयो।
बिहार भन्ने बित्तिकै मान्छेहरूले भारतमा पनि अलि नकारात्मक ढङ्गले हेर्ने जुन सोच थियो, हाम्रो छिमेकीको रूपमा पनि केही चिज बिग्रियो भने चाहिँ बिहार जस्तो भयो भन्ने जुन प्रचलन थियो, त्यसलाई छोटो समयमा नै एउटा सही राजनीतिक नेतृत्व, स्पष्ट सोच र इच्छा शक्ति भयो भने बदल्न सकिँदो रहेछ भन्ने प्रत्याभूति चाहिँ त्यहाँ भएकै छ। तैपनि फेरि परिवर्तन भनेको रातारात चमत्कारी हुने चिज त होइन, तर सकारात्मक दिशामा छ भन्ने कुरा चाहिँ सही हो। र हामीले त्यहाँ एउटा छोटो आधा घन्टा जतिको प्रस्तुति पनि हामीले हेऱ्यौँ। त्यहाँ उहाँहरूले कसरी आफ्नो कामहरू सुरु गर्नुभयो, केमा जोड दिनुभयो भन्ने कुराहरू हेर्दा हामी धेरै समानता पनि पायौँ। किनकि सुशासनमा ध्यान दिने र सुरक्षाको प्रत्याभूति गराउने, कानुनको शासन कायम गर्ने कुरालाई मुख्य जोड दिएको सुरुको चरणमा देखियो भने पछिल्लो चरणमा उहाँहरूले पूर्वाधार विकास, सडक विस्तार, कृषि क्षेत्रको विस्तार र विकासको साथसाथै एउटा सामाजिक न्यायको सन्तुलन कायम गर्न पनि जोड दिएको देखियो।
बिहान पटना गएका प्रधानमन्त्री भट्टराई साँझ 6 बजे स्वदेश फर्किनु भएको हो। उहाँलाई बिहारका मुख्यमन्त्री नीतिश कुमारले सम्मेलनको उद्घाटन गर्न निमन्त्रणा गर्नुभएको थियो। विश्व सम्मेलन पर्सिसम्म चल्नेछ।
एसिया न्यूज नेटवर्कको वार्षिक बैठक काठमाडौँमा सम्पन्न भएको छ। बैठकले एसियाका 18 राष्ट्रका 21वटा संचार माध्यम सदस्य संस्थाबीच समाचार, तस्बिर र दृश्यका साथै स्रोत साधन र प्रशिक्षणको आदान प्रदानलाई बढाउने प्रतिबद्धता व्यक्त गरेको the Kathmandu पोस्टका सम्पादक अखिलेश उपाध्यायले जानकारी दिनुभएको छ। बैठकले संचार माध्यममा मल्टिमिडियाको प्रयोग बढाउँदै जलवायु परिवर्तन लगायतका विषयमा अझ प्रभावकारी रूपमा समाचार सम्प्रेषण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। आज साँझ आयोजित समापन कार्यक्रममा सभामुख सुभाष नेम्वाङले जलवायु परिवर्तन लगायतका विषयमा जनचेतना जगाउन एसियाका संचार माध्यमहरूले महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको थियो।
In advance and manage our resources wisely. We cannot ignore the role of media in combating the issues of climate change. The role of media indeed is very high.
Asia news नेटवर्कका अध्यक्ष रविन्द्र कुमारले भने नेटवर्क आफ्ना सदस्यहरूबीच समाचार आदान प्रदानसँगै एसियाका समस्या समाधान गर्न क्रियाशील रहने धारणा व्यक्त गर्नुभयो।
The News Exchange, which remains our core, is also to pick up subjects that are of interest to the larger civil society, to engage experts, to bring a cross-section of opinions, and to present them through this network, which actually is, I mean, one shouldn't boast, but it is the world's biggest news network.
दुई दिने बैठकमा पहिलो दिन जलवायु परिवर्तन र आम संचार माध्यमको भूमिका तथा दोस्रो दिन न्यू मिडिया र सोशल मिडियाबारे छलफल गरिएको थियो। कृषि सामग्री कम्पनी लिमिटेडका अधिकारीहरू युरिया मल प्रकरणमा देखिएको आफ्नो संलग्नता ढाकछोप गर्न लागि परेका छन्। कमिसनकै कारण कम तौलको मल गोदाममा भित्र्याएर कृषि सामग्री कम्पनी विवादित बनेपछि मलको बोरालाई पुनः प्याकिङ गराउने काम थालिएको छ। वीरगञ्जबाट उपेन्द्र ठाकुरको रिपोर्ट।
युरिया मल प्रकरणको छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मंगलबार कृषि सामग्री कम्पनी लिमिटेडमा गरेको छापामारीसँगै कम्पनीका अधिकारीहरू आफ्नो संलग्नता ढाकछोप गर्न लागि परेका छन्। मल प्रकरणमा कम्पनीका प्रबन्ध सञ्चालक पशुपति गौतम र खरिद महाशाखाका प्रमुख अमरराज खैरको प्रत्यक्ष संलग्नता देखिए पनि उनीहरू अहिले आफ्नो संलग्नता लुकाउने प्रयत्नमा जुटेका छन्।
खरिदको चिठी आएको छ यहाँ, उसले लेख्नु पर्ने हो नि। ऊ भैरवाको रिपोर्टिङ उसले गर्यो, यहाँको रिपोर्टिङ गर्यो, उसले रिपोर्टिङ सही गर्नुपर्छ नि त। तपाईँ नलेख्नु होला, यहाँ जे कुरा दियो त्योभन्दा अर्कै किसिमको इन्फर्मेसन दियो उसले। तर यहाँ
भन्नाले खरिद महाशाखाको प्रमुख आइसके पछाडि उहाँको लोगोमै त्यो एकाउन्टबाट चेक भयो नि त।
त्यो अनुसार रिपोर्ट गर्नुपर्ने त्यो अनुसार रिपोर्ट भयो
के रिपोर्ट गरेर?
नभन्नु त्यो तपाईँले पछि खोलिदिनु राम्रै होला होइन, अनुसार रिपोर्ट भएको छ। त्यो रिपोर्ट भयो भन्ने कुरो मैले पनि जहाँ हाम्रो त कर्मचारी पनि भरण प्रतिवेदन लेखेको हुन्छ, यहाँ मान्छे त्यो चिठी खाएपछि त्यसको रिपोर्टिङ गर्नुपर्छ। रिपोर्टिङ गर्ने ठाउँमा आर्थिकमा गयो रिपोर्टिङ, आर्थिकमा गएर साथीहरू थिए, के रिपोर्टिङ यसो रिपोर्टिङ दिएछ भने यहाँ फिल्डमा देखेको कुरो त्यो अर्कै लेखेको हुन्छ रिपोर्टिङमा। छजना म समेत आइपिएलको मान्छे समेत उसले रिपोर्टिङ गरेर मलाई लेखेर दिइसकेको छ फिल्डमा, मलाई उसले अर्कै रिपोर्टिङ गर्यो, त्यति लस छैन भन्ने हिसाबले उसले रिपोर्टिङ गरेपछि उसको मन चाहे त यसलाई करेक्सन गर्ने त रहन्छ नि त।
त्यही त अहिले पनि जुन
सुन्नुहोस् न, तपाईँले त्यसै गर्नुहोस्, मैले भनेको नभन्नु। उसको मनसाय यो गल्तीलाई करेक्सन गर्ने छैन, यो सामान्य हो भन्ने हिसाबले प्रेजेन्टेसन गरेको छ उसको आफ्नो प्रतिवेदनमा। अब यो गल्ती कस्तो?
मल ढुवानीकर्ता हनुमान रोडवेज र आइपीएलका प्रतिनिधिले वीरगञ्जको सुक्खा बन्दरगाहमा मलको बोरा अनलोडिङ गर्ने बेलामा गरेको सर्वेमा नै कम तौल भएको जानकारी खरिद महाशाखाका प्रमुख खैरलाई दिएका थिए। खरिद महाशाखाका प्रमुखले त्यति बेला नै केन्द्रलाई जानकारी गराई भुक्तानी रोक्का गराउन सक्थे, तर त्यसो गर्दा आफ्नो कमिसन गुम्छ कि भन्दै केन्द्रीय कार्यालयका अधिकारीले कम तौलको मल बुझ्न क्षेत्रीय कार्यालयलाई दबाव दिएको कुराले उनीहरूको संलग्नतालाई झन प्रस्ट्याएको हो।
अब यस्तै अब विवरण मागिराख्ने, अब आफ्नो त्यो भएर त्यहाँभित्र कम्ती कम्ती लुकाउँदै जाने, मौका पाउने भने त सबैलाई सहिलो हुन्छ। अन्त अब फाइलले पनि लिएर गएको छ अरे अख्तियारले। त अब भन्न नआउने कुरो अब यिनीहरूले बसेर यिनीहरूले कहाँ कहाँ गरेछ, मैले तपाईँसँग बोल्नु हुँदैन भन्ने कारण यही हो कि मेरो माथि डाक्टरमा जुनसुकै तरबार झुलिराखेको हुन्छ। उसले अख्तियारले भोलि टक्क छोडिदिने बित्तिकै त उता आफ्नो ठाउँमा बसिहाल्छ, अनि मलाई शिकार बनाउँदैन।
कमिसनकै कारण कम तौलको मल गोदाममा भित्र्याउने कृषि सामग्री कम्पनी लिमिटेड विवादित बनेपछि कारवाहीबाट बच्न अहिले मलको बोरालाई पुनः प्याकिङ गराउने काममा लागेका छन्।
नीतिगत हिसाबले भन्ने हो भने त त्यो लोड पोर्ट सर्वेले दिएको प्रतिवेदनको आधारमा अनलोडिङ गर्दाखेरि त्यसको म्याचिङ गराउने काम चाहिँ केन्द्रीय भनौँ न एउटा पैठारीकर्ताले नियुक्त गरेको अथवा पठाएको खटाएको सर्वेयरले गर्नुपर्ने हो। जुन कुरा चाहिँ 16 गतेकै तपाईँको ट्रान्सपोर्टवालाले र आइपिएल कम्पनीले 51 बोरा ऱ्यान्डमली चेक गर्दाखेरि उहाँको रोहबरमा खरिद महाशाखाको प्रमुख खैरेजीको रोहबरमा गर्दाखेरि कम देखियो। कम देखेपछि यो प्रतिवेदनलाई त दबाएर होइन, अनि यतिका दिन चाहिँ अन्यलमा राख्ने र आज आएर चाहिँ जब यो कुरा छरपष्ट भइसके पछाडि अनि यो प्याकिङ गर्ने यो जुन नाटकहरू मञ्चन गरिएको छ, यो के छ यसको पछाडि, किन आफ्नो गल्ती लुकाउने प्रयास हो कि?
त्यो सबै अहिले मैले केही पनि भन्न सक्दिनँ। त्यो चाहिँ अब खरिदसँग सम्बन्धित छ, अब चाहिँ बोर्डसँग सम्बन्धित छ, अब प्रबन्धकसँग सम्बन्धित छ, प्रबन्ध सञ्चालकसँग सम्बन्धित छ, सबै कुरा मैले अहिले भन्न सक्दिनँ।
एलसी प्रक्रियाबाट खरिद भई आएको सामान भन्सारमा पुगेपछि पैठारीकर्ताले घोषणा गरे अनुसारको सामान तौल र परिमाण ठिक भए नभएको चेक जाँच गर्ने काम भन्सारको पनि हो। तर सुक्खा बन्दरगाह स्थित भन्सार कार्यालयले पनि कुनै वास्ता नगरेको देख्दा यसमा भन्सारको पनि संलग्नता हुन सक्ने आशंका बढेको छ। कम तौल भएको युरिया मल नेपाल भित्र्याउनेहरूमाथि अख्तियारले निष्पक्ष छानबिन गरी कडा कारवाही गर्न सके कमिसनको खेलमा लागेकाहरूको मनोबलमा कमी आउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनताको आवाजमा आजको प्रश्न।
जनताको आवाज।
जनताको आवाजमा आज हाम्रो प्रश्न छ, भारतबाट ल्याइएका कम तौल भएका मलका हजारौं बोरामा पुनः प्याकिङ गर्न थालिएछ नि? ए, कारवाही सुस्त भएपछि यस्तै हो। बी, पूरा तौल बनाउनु राम्रो हो। जनताको आवाजको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। एसएमएस भोटिङ 24 घण्टा खुला छ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
माओवादी जनसेनाका लडाकुहरूको समायोजन प्रक्रिया अघि बढाउन नेपाली सेनाले आन्तरिक तयारी शुरू गरेको छ। एकीकृत नेकपा माओवादी, नेपाली कंग्रेस, नेकपा एमाले र मधेसी मोर्चा बीच गत कार्तिक 15 गते भएको 7 बुँदे सहमति र सेना समायोजन विशेष समितिको निर्णय अनुसार समायोजन प्रक्रिया अघि बढाएको रक्षा मन्त्रालय स्रोतले जनाएको छ। प्रधानमन्त्री बाबुराम भट्टराईले सेना समायोजन प्रक्रिया अघि बढाउन दिएको निर्देशन अनुसार रक्षा मन्त्रालयले समायोजन प्रक्रिया अघि बढाउन सेनालाई पत्राचार गरिसकेको छ। सोही अनुसार सेनाले समायोजनको खाका तयार गरिरहेको रक्षा मन्त्रालय स्रोतको भनाइ छ। सेनाले तयार पार्ने सो खाकामा महानिर्देशनालयको संरचना, आर्थिक, प्राविधिक, कानूनी प्रक्रिया लगायतका पक्षमा सरकारलाई सुझाव दिनेछ। नेपाली सेनाका प्रवक्ता रविन्द्र छेत्रीले भने समायोजनको विषयमा संस्थागत कुनै निर्णय नभएको बताउनुभयो। यसैबीच रक्षा मन्त्रालयले सेनाले तयार पारेको भनिएको प्रस्ताव अहिलेसम्म आफू कहाँ नआएको जनाएको छ। सरकारले समायोजनको प्रक्रिया अघि बढाए पनि समायोजनका क्रममा आइपर्ने कानूनी जटिलता र आर्थिक पक्षमा भने अझै ध्यान नदिएको रक्षा मन्त्रालय स्रोतले बताएको छ। त्यस्तै दलहरूबीच 65% सुरक्षा निकायबाट महानिर्देशनालयमा ल्याउने सहमति भए पनि नयाँ दरबन्दीबाट ल्याउने कि भएकैबाट भन्नेमा अन्यल बढिरहेको पनि रक्षा मन्त्रालयका अधिकारीको भनाइ छ। निर्वाचन आयोगले 7 दिनभित्र आय व्ययको विवरण आयोगमा नबुझाए 18वटा साना राजनैतिक दलको दर्ता खारेज गर्ने बताएको छ। आयोगले आज पत्रकार सम्मेलन गरी पटक पटक जानकारी गराउँदा समेत दलहरूले त्यसलाई बेवास्ता गरेको र अब पनि नबुझाए खारेज गर्ने चेतावनी दिएको हो।
यही प्रक्रियामा प्रवेश गरेको 2 महिना 3 महिनासम्म पनि हाम्रो पत्र र हाम्रो चाहिँ सूचनाको हाम्रो चाहिँ त्यसको कुनै पनि त्यसलाई रेस्पेक्ट नगरिकन जवाफ नदिएर सुतेर बसिरहेको अवस्थामा अब 4 दिनमा कति उठाउन जुर्माना लाउन र कतिले ल्याउन भन्ने कुरा पनि शङ्काको विषय छँदैछ। तथापि हामीहरूले मौका दिनुपर्ने यो राइट्सको कुरा पनि त्यस कारणले मौका दिएको। त्यसपछि चाहिँ अब यो यथोचित कारवाहीमा दललाई चाहिँ के कारवाही गर्नुपर्छ ऐनको व्यवस्था अनुसार त्यस कारवाहीमा निर्वाचन आयोग प्रवेश गर्दछ।
3 वर्षसम्मको आय व्ययको विवरण नबुझाउने दलहरूमा राष्ट्रिय जनता दल, प्रजातान्त्रिक शान्ति पार्टी, समाजवादी पार्टी नेपाल लगायतका छन्। यसअघि आयोगले निर्देशन दिएपछि एकीकृत नेकपा माओवादी, नेपाली कंग्रेस, नेकपा एमाले लगायतका 22वटा दलले विवरण बुझाएका थिए।
नेकपा एमालेका केन्द्रीय सदस्यहरूले राष्ट्रिय एकता बलियो हुने गरी सहमतिका आधारमा राज्य पुनर्संरचना गर्नुपर्नेमा जोड दिएका छन्। पार्टी कार्यालय बल्खुमा आज बसेको केन्द्रीय कमिटिको बैठकमा सदस्यहरूले साम्प्रदायिक सद्भाव कायम राख्दै सहमतिका आधारमा राज्य पुनर्संरचना गर्न नेतृत्वलाई सुझाव दिएका हुन्। प्रदेशको संख्या, नाम र सीमाबारे टुङ्गो लगाउनु अघि पहिचान र सामर्थ्यमा साझा अवधारणा बनाउन पनि उनीहरूले सुझाव दिएका छन्।
साम्प्रदायिक सद्भाव खलबलिन नपाउने गरी राष्ट्रिय एकतालाई बलियो बनाउने गरी पुनर्संरचनामा जान जरुरी छ। एकातिर फरक समस्या र मनोविज्ञानलाई समेत पनि बुझ्न जरुरी छ, अर्कोतिर एकतालाई मजबुत बनाउने हिसाबले सहमतिका आधारमा अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमै हाम्रो सुझाव हो।
सदस्यहरूले सबैतिरबाट आएका सुझावलाई समेटी एकीकृत दृष्टिकोण तयार गर्न नेतृत्वलाई आग्रह गरेका छन्।
4-5 दिनभित्र हामी त्यो एजेन्डामा चाहिँ छलफल गर्ने र हरसम्भव हामी त्यसलाई चाहिँ एकीकृत एउटै धारणा बनाएर पार्टी बीचबाट चाहिँ अगाडि जानुपर्छ भन्ने हिसाबले हामीले सुझाव दिएका छौँ।
बैठकले पार्टीको आन्तरिक एकता र सुदृढीकरण सम्बन्धी प्रस्ताव पनि पारित गरेको छ। अध्यक्ष झलनाथ खनालले पेश गरेको प्रस्तावमा स्थायी समिति सदस्य केपी शर्मा ओलीलाई पार्टीभित्र मर्यादा क्रममा तेस्रो स्थान दिने, केन्द्रदेखि स्थानीय तहसम्मको विवाद अन्त्य गर्ने लगायतका बुँदा समेटिएका छन्। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। प्रक्रिया पुर्याएर जेठ 14 भित्र संविधान जारी हुनेमा अझै आशंका। शान्ति प्रक्रिया गम्भीर मोडमा रहेको भन्दै राष्ट्रपति पनि चिन्तित। सिराहामा सुरक्षा माग्न पुगेका आफ्ना कार्यकर्तालाई प्रहरीले नै हत्या गरेको भन्दै एमालेद्वारा संसद बैठक अवरुद्ध। शान्ति सुरक्षाप्रति सरकार उदासीन देखिएको आरोप। भारतमा बिहार सम्मेलनको उद्घाटन सकेर प्रधानमन्त्री भट्टराई काठमाडौँ फिर्ता। बिहारको विकासबाट नेपालले धेरै सिक्न आवश्यक भएको भनाई। र कूटनीतिक पहलपछि नेपाल कालो सूचीमा पर्ने सम्भावना तत्काललाई टर्यो। संसदबाट विधेयक पास गर्नुपर्ने बाध्यता भने कायम।
ब्रेकपछि समाचारमा स्वागत छ। अब पालो अर्थ समाचारको।
अर्थ समाचार।
मुलुकमा जलविद्युतको विकास नभइन्जेल वैकल्पिक तरिकाबाट ऊर्जाको उपयोग गर्न सक्ने धेरै उपाय छन्। त्यसमध्येको सौर्य ऊर्जा प्रणालीलाई प्राथमिकता दिएर काम गर्ने हो भने ऊर्जा अभावमा केही राहत मिल्न सक्छ। दिवाकर पन्तको रिपोर्ट।
सामान्यतः सौर्य ऊर्जा बत्ती बाल्न प्रयोग भइरहेको छ, तर सौर्य ऊर्जाबाट घर परिवारका लागि खाना पकाउन लगायत सामान्य प्रकारका विद्युतीय उपकरण चलाउन सकिने तर्फ सरकारवाला निकायको खासै ध्यान पुग्न सकेको छैन। सहरी क्षेत्रमा रहेका घरमा दैनिक रूपमा आवश्यक पर्ने न्यूनतम ऊर्जा सामान्य लागतमा आपूर्ति गर्न सकिने परीक्षण पुलचोक इन्जिनियरिङ कलेजका प्राध्यापक र विद्यार्थीले गरेका छन्। बिजुली र ग्यासको अभाव चर्किरहेका बेला विकल्पका रूपमा खाना पकाउनदेखि लिएर सामान्य विद्युतीय सामान चलाउन सकिने पद्धतिको परीक्षण उनीहरूले सकेका हुन्, जसबाट प्रति किलो चामल 8 रुपैयाँदेखि 14 रुपैयाँमा पकाउन सकिन्छ। हाल न्यूनतम रूपमा आवश्यक बिजुली जलस्रोतबाट आपूर्ति गर्नका लागि थोरैमा पनि 5 वर्ष लाग्ने र यही अवधिका लागि अल्पकालमा यस्तो पद्धति अपनाउन सकिने अध्ययनमा सहभागी प्राध्यापक बताउनुहुन्छ।
यो सोलर बिजुलीबाट भात पनि पकाउन सकिन्छ कि भन्ने कुरा हामीले हेऱ्यौँ है। थ्योरिटिकली यसमा नयाँ कुरा के पनि छैन र एक्सपेरिमेन्टली हामीले गर्दाखेरि यो झन्डै एक केजी चामल करिब करिब चाहिँ 30 मिनटमा राम्रोसित पाक्ने भयो कि। त्यो पाक्ने भन्दाखेरि कति ऊर्जा खपत हुन्छ र कति पैसा लाग्छ भनेर हामीले हिसाब गर्ने।
यो पद्धति जडान गर्नका लागि 60,000देखि 80,000 रुपैयाँ लागत लाग्ने र यही लागत सहरी क्षेत्रमा घर भएका परिवारका लागि व्यवहारिक हुने देखिएको छ।
पुल्चोक इन्जिनियरिङ कलेजका प्राध्यापक र विद्यार्थीले परीक्षण गरेको यस्तो पद्धति अहिले ऊर्जा अभावमा सान्दर्भिक हुने सम्भावना भएकाले यसको व्यावसायिक विस्तारका लागि लगानीकर्ताले पनि उत्तिकै चासो दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजु तिमिल्सिनाका साथ दिवाकर पन्त, काठमाडौँ।
राष्ट्रपतिले पाएको विशेष अधिकार हटाउनु पर्ने सरकारी वकिलहरूको मागपछि जर्मनीका राष्ट्रपतिले राजीनामा दिएका छन्। जर्मनीका राष्ट्रपति क्रिस्टियन वल्फ लोवर साक्सोनी राज्यको प्रधानमन्त्री हुँदा घर निर्माणका लागि ऋण लिँदा घोटाला भएको काण्डमा मुछिनु भएको थियो। सो काण्डमा राष्ट्रपतिले कुनै किसिमको मुद्दा खेप्नुपर्ने या सजाय भोग्नुपर्नेबाट उन्मुक्ति पाउनु भएको छ। यसै कुरालाई लिएर सरकारी वकिलहरूले राष्ट्रपतिलाई उन्मुक्ति दिन नहुने प्रावधान लागू गर्न दबाव दिएका थिए। चान्सलर एन्जेला मर्केलको निकै नजिक मानिनुभएका राष्ट्रपति वल्फले राजीनामा दिने संकेत पाएपछि मर्केलले इटलीको भ्रमण समेत रद्द गर्नुभएको थियो। युरोपको आर्थिक अवस्थालाई लिएर इटलीमा हुने एक कार्यक्रममा भाग लिन मर्केल इटली जाँदै हुनुहुन्थ्यो। जर्मनीमा राष्ट्रपति आलंकारिक राष्ट्राध्यक्ष मात्र हुनुहुन्छ। राष्ट्रपतिले भने आफूले कुनै घोटाला नगरेको बताउँदै आउनु भएको छ।
संयुक्त राष्ट्रसंघको महासभाले सिरियामा भएका मानवाधिकार उल्लंघनका घटनाप्रति निन्दा गर्दै त्यसलाई रोक्न माग गरेको छ। राष्ट्रसंघीय महासभामा इजिप्टले राष्ट्रपति बशर अल असदको राजीनामासँगै हिंसाको अन्त्यको माग गर्दै अघि सारेको प्रस्तावमा मतदान हुँदा अधिकांश मुलुकले हिंसा अन्त्य गर्न माग गरेका हुन्। इजिप्टले अघि सारेको प्रस्तावमा भएको मतदानका पक्षमा 137, विपक्षमा 12 र तटस्थमा 17 मत परेको थियो। यता सिरियाली राष्ट्रपति असदले भने राष्ट्रसंघमा इजिप्टले पुनः अघि सारेको दबावमूलक प्रस्तावले थप हिंसा भड्कने चेतावनी दिनुभएको छ। सिरियाली सरकारका दूत बसर जाफिरले राष्ट्रसंघको कदम पुरानै ढाँचामा आएकोले मान्य नहुने प्रतिक्रिया दिनुभएको छ। जफारीले यसअघि रुस र चीनले सुरक्षा परिषदमा भिटो प्रयोग गरिसकेको मुद्दा नयाँ सम्झौताका रूपमा अघि सार्नुको अर्थ नरहेको बताउनु भएको थियो। सिरियाली सरकारका पक्षमा रहँदै आएको एसियाली मुलुक चीनले सिरियामा जारी द्वन्द्वको शान्तिपूर्ण ढंगबाट निकास निकाल्न आफ्ना एकजना दूतलाई सिरिया पठाउने बताएको छ। उता रुसले पनि सिरियामा अन्तर्राष्ट्रिय सेना प्रयोग हुने प्रस्तावलाई अस्वीकार गर्ने बताएको छ। रुसका उप विदेश मन्त्री जेनाडी गेटिलोभले राष्ट्रसंघमा अघि सारेको प्रस्ताव निष्पक्ष नभएसम्म समर्थन नजनाउने बताउनु भएको छ। पूर्व शासक कर्णेल मुअम्मर गद्दाफीको 40 वर्ष शासन अन्त्यका लागि विद्रोह सुरु भएको एक वर्ष पूरा भएको अवसरमा लिबियाका जनताले खुसियाली मनाइरहेका छन्। गद्दाफी विरुद्ध विद्रोह सुरु भएको पूर्वी सहर बेनघाजीमा हजारौं सर्वसाधारणले विजय उत्सव मनाइरहेका छन्। उत्सवलाई लिबियामा सप्ताहव्यापी रूपमा मनाइने भएको छ। गद्दाफी विरुद्ध लडेका सेनाले पनि आफ्नै ढंगबाट खुसियाली मनाइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। लिबियाको अन्तरिम सरकारको नेतृत्व गरिरहेका मुस्तफा अब्दुल जलिलले देश प्रजातान्त्रिक अभ्यासमा बामी सरिरहेकाले यसमा सहयोग पुर्याउन सम्पूर्ण जनतालाई आग्रह गर्नुभएको छ। त्यति बेलाको विद्रोही सेनाले सन् 2011 को डिसेम्बर 27मा गद्दाफीलाई मारेका थिए। बेला भएको छ ब्रेकको, तर ब्रेक अघि मुख्य समाचार फेरि एकपटक। प्रक्रिया पुर्याएर जेठ 14 भित्र संविधान जारी हुनेमा अझै आशंका। शान्ति प्रक्रिया गम्भीर मोडमा रहेको भन्दै राष्ट्रपति पनि चिन्तित। सिरामा सुरक्षा माग्न पुगेका आफ्ना कार्यकर्तालाई प्रहरीले नै हत्या गरेको भन्दै एमालेद्वारा संसद बैठक अवरुद्ध। शान्ति सुरक्षाप्रति सरकार उदासीन देखिएको आरोप। भारतमा बिहार सम्मेलनको उद्घाटन सकेर प्रधानमन्त्री भट्टराई काठमाडौँ फिर्ता। बिहारको विकासबाट नेपालले धेरै सिक्न आवश्यक भएको भनाई। र कूटनीतिक पहलपछि नेपाल कालो सूचीमा पर्ने सम्भावना तत्काललाई टर्यो। संसदबाट विधेयक पास गर्नुपर्ने बाध्यता भने कायमै।
बाढीले मैलुङ खोलाको पुल बगाएपछि रसुवाको डाँडा गाउँ र हाको गाउँ विकास समितिका बासिन्दालाई आवत जावतमा समस्या परेको छ। रसुवाको डाँडा गाउँ गाउँ विकास समिति वडा नम्बर 7 र हाको गाविस वडा नम्बर 9 मा रहेको मैलुङ खोला माथिको झोलुङ्गे पुल बाढीले बगाएपछि दुई गाविसका बासिन्दालाई आवत जावत गर्न समस्या परेको हो। यी दुई गाउँका बासिन्दा वर्षायाममा एक गाउँबाट अर्को गाउँ पुग्न सक्दैनन्। उनीहरूलाई सदरमुकाम र दैनिक घाँसपातका लागि जंगल जान पनि समस्या पर्ने गरेको छ।
कान्तिपुर पब्लिकेशन्सको 20औं वार्षिक उत्सवको अवसरमा आज पब्लिकेशन्सले रक्तदान कार्यक्रमको आयोजना गर्यो। कान्तिपुर कम्प्लेक्समा आयोजित कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका पत्रकार र कर्मचारी गरी 54 जनाले रक्तदान गरेका छन्। पब्लिकेशन्सले 2049 साल फागुन 7 गतेदेखि कान्तिपुर दैनिक र काठमाडौँ पोस्ट प्रकाशन गर्न शुरू गरेको हो। अहिले कान्तिपुर मिडिया ग्रुप अन्तर्गत नेपाल साप्ताहिक, नारी मासिक, साप्ताहिक ई कान्तिपुर अनलाइनका साथै रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजन सञ्चालनमा छन्। स्थानीय निकायमा भएका अनियमितताबारे छानबिन गर्न माग गर्दै महोत्तरीका बासिन्दाले भ्रष्टाचार विरूद्ध अभियान थालेका छन्। विकास निर्माणका लागि जिल्लामा आएको बजेट दुरूपयोग हुने क्रम नरोकिएपछि महोत्तरीका बासिन्दाले सरकारी कर्मचारी र पूर्व जनप्रतिनिधिमाथि कारवाहीको माग गर्दै भ्रष्टाचार विरोधी अभियानमा लागेका हुन्। महोत्तरीको बनौली दनौली गाउँ विकास समितिमा भएको अनियमितताबारे छानबिन गर्नुपर्ने माग राख्दै स्थानीय शारदा भूषाल झा लगायतले 13 दिनसम्म आमरण अनसन गरेपछि प्रधानमन्त्री बाबुराम भट्टराईले भ्रष्टाचारीलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर प्रधानमन्त्रीले आश्वासन दिएको 4 महिना बित्दा पनि स्थानीय स्तरमा भएका अनियमितताबारे छानबिन गरिएको छैन।
शिक्षा विभाग यति बेला विद्यार्थी संख्या न्यून रहेका सामुदायिक विद्यालय गाम्ने चटारोमा लागेको छ। मुलुकको भौगोलिक अवस्थिति विचारै नगरी नीति बनाएर हचुवाका भरमा दुर्गम ठाउँमा खुलेका विद्यालय धमाधम बन्द गराउने विभागको यस्तो कामले सबैका लागि शिक्षाको सरकारी नारा कुहिरोको काग जस्तै बन्ने भएको छ। धनकुटाबाट विनोद घिमिरेको रिपोर्ट।
विद्यालय शिक्षाको जुनसुकै कक्षामा हिमालमा 40, पहाडमा 45 र तराई क्षेत्रमा 50 जना विद्यार्थी हुनुपर्ने शिक्षाको नीतिगत व्यवस्था छ। तोकिएको संख्याभन्दा 30% कम विद्यार्थी भएका विद्यालयहरू गाभ्न सम्बन्धित जिल्ला शिक्षा कार्यालयहरूलाई शिक्षा विभागले अहिले निर्देशन दिएको छ। शिक्षा विभागको यो निर्देशन तराई र सहरी क्षेत्रका केही स्थानका लागि उपयुक्त देखिए पनि संख्यालाई नै आधार मानेर विद्यालय गाभ्ने विषयले विकट हिमाली र पहाडी क्षेत्रमा सानो उमेरका बालबालिका लामो दूरी हिँडेर पुग्न नसक्ने भएकाले विद्यालय शिक्षाबाट वञ्चित हुने भएका छन्।
हाम्रो पहाडी धरातल भौगोलिक विकटताका कारणले गर्दा विकट ठाउँमा थोरै घरधुरी भएका ठाउँमा पनि विद्यालय स्थापना गरेका छन्। ती विद्यालय बन्द गर्दा अथवा अर्का ठाउँमा गाभ्दाखेरि त्यहाँका बालबालिकाहरू टाढाका विद्यालयमा जान अप्ठ्यारो हुने भएको हुँदा ती विद्यालय गाभ्न कठिनाई भइरहेको छ।
भौगोलिक अवस्थाको ख्यालै नगरी थालिएको विद्यालय गाभ्ने कामले बालबालिकाको पढ्न पाउने अधिकारमाथि असर पर्ने शिक्षकहरूको ठम्याइ छ।
पहाडी क्षेत्र र हिमाली क्षेत्रका लागि यो असाध्यै विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई नै हस्तक्षेप हुने खालको नीति हो भन्ने मलाई लाग्छ। किनकि विद्यार्थी एउटा गाउँबाट अर्को गाउँमा जान, त्यो विद्यालयमा जानका लागि कमसेकम पनि आधी घण्टा, एक घण्टा, 1.5 घण्टा, 2 घण्टा हिँड्नुपर्ने स्थिति हुन्छ।
सबै बालबालिकालाई विद्यालय शिक्षाको मूलधारमा ल्याउन यसअघिका सरकारले प्राथमिक तहमा पढ्ने विद्यार्थीहरूका लागि बढीमा आधा घण्टाको दूरीमा विद्यालय स्थापना गरेको हो। यस विषयलाई अहिले विचार नपुर्याई विद्यार्थी संख्या कम भयो भन्दै धमाधम सामुदायिक विद्यालय गाभ्दै जाने हो भने विकट क्षेत्रका बालबालिका विद्यालय शिक्षाबाट वञ्चित हुने निश्चित छ। भौगोलिक अवस्थाको विचारै नगरी शिक्षाका अधिकारीले राजधानीमा बसेर बनाएको यस नीतिले एक गाउँ एक विद्यालय र सबैका लागि शिक्षाको विश्वव्यापी अभियान अवरुद्ध हुने अवस्था सिर्जना भएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। प्रक्रिया पुर्याएर जेठ 14 भित्र संविधान जारी हुनेमा अझै आशंका। शान्ति प्रक्रिया गम्भीर मोडमा रहेको भन्दै राष्ट्रपति पनि चिन्तित।
सिराहामा सुरक्षा माग्न पुगेका आफ्ना कार्यकर्तालाई प्रहरीले नै हत्या गरेको भन्दै एमालेद्वारा संसद बैठक अवरुद्ध, शान्ति सुरक्षाप्रति सरकार उदासीन देखिएको आरोप। भारतमा बिहार सम्मेलनको उद्घाटन सकेर प्रधानमन्त्री भट्टराई काठमाडौँ फिर्ता, बिहारको विकासबाट नेपालले धेरै सिक्न आवश्यक भएको भनाई। र कूटनीतिक पहलपछि नेपाल कालो सूचीमा पर्ने सम्भावना तत्काललाई टर्यो, संसदबाट विधेयक पास गर्नुपर्ने बाध्यता भने कायमै।
खेलकुद समाचार।
फागुन 14 देखि 21 गतेसम्म आयोजना हुने छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति नजिकै जाँदा सुदूरपश्चिमका बासिन्दा हर्षित भएका छन्। यसअघि दुई पटक स्थगित भएको छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने निश्चित भएपछि सुदूरपश्चिमका बासिन्दामा खुसी छाएको हो। प्रतियोगिताको मिति नजिकै जाँदा आयोजकहरू विभिन्न उपसमिति गठन गरेर प्रतियोगिताको तयारीमा जुटेका छन्। अभावका बीच खेलाडीहरू पनि पदक जित्न कम्मर कसेर लागि परेका छन्। छैटौं राष्ट्रिय खेलकुद तयारी सचिवालयका अनुसार भौतिक पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
पाउने, बस्न पाउने र खेल्न पाउने वातावरण कसरी क्रिएट गर्ने भन्ने सन्दर्भ लिएर हामी व्यापक रूपमा बसोबास उपसमितिहरू मुख्य गरी तीन ठाउँमा टिकापुर, धनगढी र महेन्द्रनगरमा उपसमितिहरू घनीभूत रूपमा लागेका छन्। यसै गरी यातायात उपसमिति, स्वास्थ्य उपसमिति लगायतका थुप्रै समारोह उपसमितिहरू घनीभूत रूपमा लागेका छन्। तयारीको हामी अन्तिम अवस्थामा आइपुगेका छौँ।
राष्ट्रिय खेलकुद प्रतियोगितामा 32वटा खेल खेलाइनेछन्, जसमा देशभरका 10 टिमका झण्डै 3537 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिताको उद्घाटन खेल धनगढीमा र समापन महेन्द्रनगरमा हुनेछ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक ग्राम रोबर्ट्सले एएफसी च्यालेन्ज कपको दोस्रो चरणका लागि आगामी बिहिबारसम्ममा टिमको अन्तिम चरणको घोषणा गर्ने बताउनु भएको छ। एएफसी च्यालेन्ज कप फागुन 25 देखि चैत 6 गतेसम्म काठमाडौँमा हुँदैछ। च्यालेन्ज कपका लागि अखिल नेपाल फुटबल संघ एन्फाले माघ 16 गतेदेखि टिमको औपचारिक तयारी सुरु गरेको थियो। 36 खेलाडीलाई राखी क्याम्प सुरु गरिएकोमा अहिले 25 जना प्रशिक्षणमा छन्। बढीमा 23 जनासम्म खेलाडी टिममा राख्न पाइने भए पनि प्रशिक्षक रोबर्टले 20 जनालाई मात्र अन्तिम चरणको टिममा राख्ने बताउनु भएको छ। उहाँले 5 खेलाडीमा चोट बल्झिएकाले केही समस्या भए पनि प्रतियोगिता सुरु हुनु अघिसम्म ठिक हुने विश्वास व्यक्त गर्नुभयो।
Very hard to go outside now because I have too many injuries. 5 or 6 injuries at the moment, which is a worry. So if we go outside, these players won't be able to play anyway. They're going to be another week. So now we concentrate on training now. We concentrate on the teamwork, the pattern, and getting the players ready for when we play.
Challenge कपको समूह चरणमा नेपालले मालदिप्स, तुर्कमेनिस्तान र प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्नेछ।
अस्ट्रेलियामा जारी त्रिकोणात्मक एक दिवसीय क्रिकेटमा श्रीलंकाले पहिलो जित हात पारेको छ। वर्षाका कारण 41 ओभरमा सीमित गरिएको खेलमा अस्ट्रेलियालाई 8 विकेटले हराउँदै श्रीलंकाले बोनस अंकसहित स्पष्ट 5 अंक बनाएको छ। डकवर्थ लुइसको आधारमा 152 रनको लक्ष्य श्रीलंकाले 24 ओभर 1 बलमा पूरा गरेको थियो। सिडनीमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलिया 40 ओभर 5 बलमा 158 रनमा समेटिएको थियो। घरेलु मैदान सिडनी क्रिकेट ग्राउन्ड एससीजीमा अस्ट्रेलियाको एक दिवसीय खेलमा यो चौथो कम रनको योगफल हो। नियमित कप्तान माइकल क्लार्क बिना मैदानमा उत्रिएको अस्ट्रेलियाका लागि डेभिड हसीले सर्वाधिक 58 रन जोडे। कप्तानको भूमिका निर्वाह गरेका रिकी पोन्टिङ भने 2 रनमा महरूफको शिकार भए। वर्षाका कारण 2 घण्टा खेल रोकिएपछि अस्ट्रेलियाको योगफलमा 6 रन र 9 ओभर कटौती गरिएको थियो। श्रीलंकाको पारीमा पहिलो विकेटका लागि कप्तान माहेला जयवर्धने र तिलक रत्ने दिलशान बीच 74 रनको दरिलो साझेदारी बनेको थियो। कप्तान माहेला अभिजित 61 रनमा क्रिजमा रहँदा पूर्व कप्तान तिलक रत्ने दिलशान 45 रनमा क्लिन्ट म्याकेको शिकार भए। जितका साथ श्रीलंकाले प्रतियोगितामा कुल 7 अंक बनाएको छ। प्रतियोगिता अन्तर्गत पर्सि अस्ट्रेलियाले भारतको सामना गर्नेछ। अब बाइट टुडे।
जुन प्रशासन त्यसमा दोषी छ त्यसैले चाहिँ गर्ने छानबिन हामीलाई मान्य छैन, त्यहाँका जनतालाई मान्य छैन। त्यहाँ उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ र निष्पक्ष छानबिन गरेर अपराधीमाथि कारवाही हुनुपर्छ। यस्तो अराजकताको स्थितिमा, यो अशान्तिको स्थितिमा मुलुक अशान्तिले जलिरहेको अवस्थामा, आगो बलिरहेको अवस्थामा हामी नेकपा एमाले त्यसै यहाँ सदनभित्र टुलु टुलु हेरेर बस्न सक्दैनौँ।
अब मौसम सम्बन्धी जानकारी। जाँदा जाँदै मुख्य समाचार एकपटक फेरि। शान्ति प्रक्रिया जेठ 14 भित्र संविधान जारी हुनेमा अझै आशंका। शान्ति प्रक्रिया अझै गम्भीर मोडमा रहेको भन्दै राष्ट्रपतिको चिन्ता। सिरामा सुरक्षा माग्न पुगेका आफ्ना कार्यकर्तालाई प्रहरीले नै हत्या गरेको भन्दै एमालेद्वारा संसद बैठक अवरुद्ध। शान्ति सुरक्षाप्रति सरकार उदासीन देखिएको आरोप। भारतमा बिहार सम्मेलनको उद्घाटन सकेर प्रधानमन्त्री भट्टराई काठमाडौँ फिर्ता। बिहारको विकासबाट नेपालले धेरै सिक्न आवश्यक भएको भनाई। कूटनीतिक पहलपछि नेपाल कालो सूचीमा पर्ने सम्भावना तत्काललाई टर्यो। संसदबाट विधेयक पास गर्नुपर्ने बाध्यता भने कायमै। र भारतबाट वीरगंजमा भित्राइएको कम तौल भएका युरिया मलको बोरा कृषि सामग्री कम्पनीले फेरि भर्न थाल्यो। अनियमितता ढाकछोपको प्रयास जारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।